न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरे भो बाबा तिम्रो साथ। दारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लौरा। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
हेलो सबैलाई नमस्ते, म विक्रम मलाकी। आज हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु किनभने हजुरहरूले हाम्रो यो मलाकी प्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, माया गर्नुभएको छ, लाइक गर्नुभएको छ। हजुरहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। र विशेष गरी भन्नुपर्दा चाहिँ यो मलाकी प्रो च्यानल चाहिँ हामीले किन खोलिएको भन्दाखेरि जति नै यो युट्युबबाट जुन हजुरहरूले हेर्नुभएको भिडियोबाट जति नै रेभिन्यू आउँछ त्यसको 50% भन्दा बढी चाहिँ हामीले जसको इन्टरभ्यू लिएको हो उहाँलाई नै हामीले दिनेछौँ। सो त्यसैले जहाँ जसको इन्टरभ्यू लिए पनि उहाँहरूलाई नै हामीले सपोर्ट गर्नेछौँ। अरू कुरामा सपोर्ट गर्न नसके पनि यही युट्युबबाट आएको कुरा नै हामीले जसको इन्टरभ्यू हो उहाँहरूलाई नै सपोर्ट गर्नेछौँ। सो हजुरहरूले एकदमै माया गरिदिनु होला। अझै आउने दिनहरूमा हजुरहरूको साथ मायाको एकदमै ठुलो आशा गरेको छु। हस्, धन्यवाद।
नमस्ते, म पुजा देवकोटा। यो हाम्रो मलाकी प्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यो हाम्रो आफ्नै च्यानल हो। धन्यवाद।
हेलो नमस्ते सबैजनालाई। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो पुजा देवकोटा नानीको परिवार। हालसालै भर्खरै मात्र भिडियो बजारमा आएको छ र एकदम खुसी छिन् सबैजना। स्पेसली यता हुनुहुन्छ हाम्रो पूजाको नानीको मम्मी, नाम भन्नुहोस् दिदी हजुरको?
लक्ष्मी देवकोटा।
लक्ष्मी देवकोटा। अनि यहाँ बिचमा हुनुहुन्छ हाम्रो पुजा नानी, नाम भन पुरा।
पुजा देवकोटा।
अनि तिम्रो? हजुर अलि सुनेन।
रमिता देवकोटा।
रमिता देवकोटा एकदमै लजालु छिन्, एकदमै हाँसिरहन्छन् है। अनि यता हाम्रो नानीको
अनिता देवकोटा। अनिता देवकोटा।
है अनिता देवकोटा। सबैजनालाई स्वागत छ है हाम्रो सानो भिडियोमा। यो भिडियो बनाउन कारण चाहिँ किनभने भर्खरै नयाँ गीत आएको छ हाम्रो पुजा नानीको भिडियोसहित हाम्रो बसन्त सापकोटा सरको युट्युब च्यानलबाट। अनि सो कस्तो प्रतिक्रियाहरू के कस्तो छ र उहाँहरूलाई कस्तो लागेको छ भनेर नै यो हामीले यो सानो भिडियो बनाउन लागेको छु। पुजा, सुरुमा तिमीलाई सोध्न चाहन्छु, कस्तो लाग्यो तिमीलाई आफ्नो भिडियो बजारमा आउँदाखेरि?
राम्रो।
राम्रो लाग्यो। दर्शकहरूको एकदमै धेरै मिठो कमेन्टहरू छ, उहाँहरूलाई के भन्नुहुन्छ?
Thank you भन्छ।
अनि अरू त्यति मात्र?
लाइक कमेन्ट सेयर गरिदिनु।
लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु है। अनि दिदीले त योभन्दा अगाडि यस्तो भिडियोहरू खेल्नु भएको थिएन होइन, मैले जबरजस्ती कर लगाएँ। तपाईँलाई कस्तो लाग्यो दिदी?
एकदम रमाइलो लाग्यो,
रमाइलो पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो है।
अप्ठ्यारो पनि लाग्यो, रमाइलो पनि लाग्यो।
लगभग अहिलेसम्म चाहिँ 1500-1600 जनाले चाहिँ एकदमै राम्रो कमेन्ट गर्नुभएको छ, भिडियो एकदम राम्रो बनाएको छ, गीत राम्रो छ भनेर कमेन्ट गर्नुभएको छ, सबैले साथ दिनुभएको छ। उहाँहरूलाई तिमी के भन्न चाहन्छौ?
Thank you.
Thank you भन्न चाहन्छु है। सुरुमै मैले पूजालाई अब गीतसँगै रिलेटेड एउटा यही गीतलाई फेरि गाउन आग्रह गर्छु, जुन अहिले भर्खरै तिम्रो बजारमा आएको गीतलाई चाहिँ यसो गाएर सुनाइदिनुहोस् न फेरि हाम्रो दर्शकहरूलाई।
हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरे भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ? नपाए खबर नभो केही बात, औँसीको रात सारे भो बाबा तिम्रो साथ।
एकदमै धन्यवाद है। राम्रो अनि मिठो गीत गाइन् हाम्रो पुजा नानीले, जसमा चाहिँ शब्द स्वयं पुजा नानीकै थियो भने सङ्गीतमा चाहिँ हाम्रो बसन्त सापकोटा सर हुनुहुन्थ्यो। र यसरी नै यो गीत बजारमा आएको छ तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि। अनि हाम्रो रमितालाई पनि गीत गाउन आउँछ?
आउँछ? आउँछ कि आउँदैन गीत गाउनलाई? रमितालाई आउँदैन है। अनि अनितालाई आउँदैन है। त्यही त। अनि दिदी हजुरलाई कस्तो लाग्यो फर्स्ट टाइम योभन्दा यस्तो भिडियो गर्नुभएको थिएन होइन, आफ्नै सत्य घटनामा आधारित जुन भिडियो गर्नुभयो, आफ्नै छोरीले गाउनुभएको गीतलाई तपाईँले गर्नु पाउँदा कस्तो लाग्यो तपाईँलाई?
पहिले त अप्ठ्यारो लाग्यो, अहिले ठिकै छ भनौँ।
ए पहिले चाहिँ अप्ठ्यारो लागेको थियो, अहिले चाहिँ जे होस् भिडियो हेरेपछि जे होस् ठिकै लाग्यो। किनभने हामीले त्यस्तो कामहरू गरेको हुँदैन नि, त्यही भएर कहिले पनि नगरेको कामहरू गर्दा चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो हुन्छ। तर अब जे भए पनि अब दर्शकहरूले मन पराइदिनु भएको छ, दर्शकहरूले राम्रो छ, राम्रो अभिनय गर्नुहुँदो रहेछ, राम्रो एक्टिङ गर्नुहुँदो रहेछ पूजाको मम्मीले पनि भन्नुभएको थियो। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु।
है, उहाँहरूलाई thank you भन्न चाहनुहुन्छ। अनि पूजा, अनि कस्तो स्कुलतिर साथीहरूले के कस्तो भन्यो भिडियो आएपछि सबैजनाले?
के नै
केही पनि भनेन? अनि हाम्रो मिसहरूले पनि केही भन्नुभयो कि भएन, सर मिसहरूले?
हेर्नु भएको थिएन अरे।
ए हेर्नु भएको थिएन अरे है। अब चाहिँ आज चाहिँ हेर्नु भन्नु, हाम्रो बसन्त सापकोटा युट्युब च्यानलमा छ भन्नु होला है। अनि नसाथमा बाबा छन् छ टाइटल, त्यहाँ तपाईँहरूले सर्च गर्नुभयो भने पक्कै पनि पाउनेछन्। अनि अबको दिनहरूमा चाहिँ पूजा के गर्ने विचारमा छन्? अब कस्तो कस्तो गीत गाउने सोचमा छिन् भन त? बाबाको गीत गाए, अब बाबाको कति आशा छ बाबा फर्केर आउनुहुन्छ या के भन्ने पक्कै पनि यो गीत भिडियो हेर्नुभयो होला भन्ने मनमा के त्यस्तो लागेको छ?
छ छ
लागेको छ? भिडियो हेर्नुभयो होला जस्तो फिल भएको छ?
छ।
ए सुटिङ टाइममा कस्तो फिल भयो? अब गाली पनि खाइयो होइन, अब राति नसुती नसुती भात नखाइ नखाइ सुट गरेको थियो, त्यो बेलामा कस्तो अनुभव भयो भन त?
राम्रो।
राम्रो अनुभव भयो, गाली खाँदा पनि राम्रै अनुभव भयो है। आफूले आफूलाई एक्टिङमा हेर्नुपर्दा मैले एक्टिङ गर्न सक्नुपर्ने रहेछ अथवा मैले एक्टिङ सिक्नुपर्ने रहेछ जस्तो केही महसुस भयो तिमीलाई? भन त, भन न। एक्टिङ सजिलो कि गीत गाउन सजिलो?
गीत गाउन।
है, गीत गाउनु चाहिँ एकदम सजिलो छ, एक्ट गर्न चाहिँ एकदमै गाह्रो छ, किनभने कहिले रुनुपर्ने, कहिले हाँस्नुपर्ने है, कहिले अब खेल्नुपर्ने, त्यस्तो भएको कारणले गर्दा गीत चाहिँ सरर गायो भने अलिकति स्वर राम्रो छ, त्यही भएर पनि अलिक सजिलो हुन्छ। यो समयमा सम्पूर्ण दर्शक वृन्दहरूले के भन्न चाहन्छु तिमीलाई, किनकि तिम्रो सुरुवातदेखि तिमी भनौँ न सुरुदेखि यहाँसम्म आयो होइन, यसमा सम्पूर्ण तिमीलाई साथ दिनुहुने दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी मम्मीहरू हुनुहुन्छ, उहाँहरूलाई तिमी के भन्न चाहन्छौ?
Thank you हुन्छ।
Thank you भन्न चाहन्छौ है।
हजुर।
त्यतिमै हो। अनि अन्त चाहिँ अहिले 9मा पढ्छिन् होइन? 9मा पढ्दैछिन् भने त तिमी? अब बहिनीको भिडियोमा तिमी आफै पनि खेलेको थिइन् थोरै भए पनि रोलमा होइन, त्यसमा तिमीलाई कस्तो फिल भएको थियो?
राम्रो।
राम्रो भएको थियो। अनि अरू भन न।
राम्रो भएको थियो।
राम्रो भएको थियो है। ल ठिकै छ। अब हामी चाहिँ अब अझै पूजाको गीत सुन्नेछौँ। यो समयमा पूजाले एउटा गीत गाउनेछ, जुन गीत गाउँदा पनि हुन्छ, तिमीलाई कुन मनपर्छ त्यही गीत गाऊ ल। ल यही समातेको।
धारी फुले बैसैमा चस्मा लाउँछौ पाउरा, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लौरा, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, 3 वर्षमा 1 महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने।
एकदमै मिठो स्वरमा हाम्रो नानीले गीत गाइन्। यहाँ सानो भाइ एकदमै कान्छो भाइ, एकदमै पूजाको कान्छो भाइ खेलिरहेछन्, रमाइलो पनि लागिरहेको जस्तो छ। तिम्रो पनि गीत गाऊ त ल एउटा, ल गाऊ। आउँछ आउँछ आउँछ। ठिकै छ। हामी कुरालाई अझै विशेष कुराकानीमा छौँ। हाम्रो दिदीले सोध्न चाहन्छु, दिदी तपाईँलाई भनौँ न नानीको सुरुदेखि अहिलेसम्म धेरै भनौँ न धेरै थोरै सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभएको छ होइन, साथ दिनुभएको छ, उहाँलाई तपाईँहरू के भन्न चाहनुहुन्छ?
Thank you भन्न चाहन्छु।
दुई शब्दमै सकाइदिनु भयो है।
सब गर्ने यसलाई गर्ने अहिले यहाँसम्म पुर्याउने सब दाजुभाइ दिदीबहिनीहरूलाई म thank you भन्न चाहन्छु।
अझै भविष्यमा के आशा राख्नु भएको छ उहाँहरूबाट?
अझै भविष्यमा पनि यसको सफल होस् भन्ने आशा राखिरहेको छु।
है, एकदमै धन्यवाद। अब हामीलाई यहाँ बाबुले गर्दा अलिकति कुरा गर्न डिस्टर्ब भइरहेछ र अझै पनि नानीको जीवन अझै पनि माथि उज्जवल होस् र एकदम राम्रो होस्। र जाँदा जाँदै हामी अन्तिममा एउटा गीत सुनेर जानेछौँ। तिमीलाई कुन गीत गाउन मन लाग्छ? यो गीत चाहिँ कसलाई अब विशेष गरी हाम्रो सम्पूर्ण तिमीलाई माया गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ यो गीत सुनाउन अनुरोध गर्न चाहन्छु। कुन गीत सुनाउँछौ तिमी भन त? ल लास्ट गीत, ल गाऊ।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा, यो बालपनको मेरा। केही छैन चिन्ता, केही छैन पीडा, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छेमा, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको मेरा।
एकदमै मिठो गीत गाए हाम्रो पूजा नानीले। ठिकै छ। अब अन्तिममा जाँदा जाँदा केही भन्नु छ दर्शकहरूलाई? केही भन्नु छ दर्शक अङ्कल आन्टी दिदी बहिनी दाजुभाइहरूलाई केही भन्नु छ भने ल, केही मैले सोध्न बिर्सेको केही कुराहरू?
धन्यवाद दिन चाहन्छु। यसरी मेरो छोरीको भविष्य सुधार दिनु होला भन्ने धन्यवाद दिन चाहन्छु।
हुन्छ, एकदमै धन्यवाद तपाईँहरू सम्पूर्णलाई पनि। हामी यहाँबाट अब छुट्टिनेछौँ, सम्पूर्णलाई बाई बाई गर्नु होला। ल।
दामी दामी दामी।